साथीहरू, अझै पनि टोकलेलाई भने आफ्नी बहिनी भुन्टी गर्भवती भएको अनि भुन्टीको पेटभित्र भूपेन्द्रको बच्चा रहेको कुरा भने अझसम्म पनि थाहा छैन। यो कुरा भुन्टीले पनि कसैलाई भनेकी छैनन्। माइत आइसकेपछि आफ्नी बहिनी भुन्टी खुसी हुन्छ अनि अब भने भूपेन्द्रले दुःख दिन पाउँदैन र भूपेन्द्रको विषयमा सोचेर कुनै पनि चिन्ता लिँदिन भन्ने सोच टोकलेले राखेका थिए। तर माइतमा पनि भुन्टीलाई यसरी दुखी देख्दा टोकलेको भने अहिले मन धेरै नराम्रो भइरहेको छ। टोकलेले धेरै दुःख मानिरहेका छन्, किनभने टोकलेलाई लागेको थियो माइत आइसकेपछि त्यो पापी भूपेन्द्रबाट अलग भइसकेपछि आफ्नी बहिनी भुन्टी सधैँको लागि खुसी हुन्छ भनेर टोकलेले सोचेका थिए। तर माइतमा पनि भुन्टी दुखी देख्दा टोकलेले भने सत्य कुरा पत्ता लगाउने अनि भुन्टी आखिर किन दुखी छिन् भनेर पत्ता लगाउने सक्दो कोसिस गरे। यसरी टोकलेले सक्दो कोसिस गर्दा पनि हामीले भने त्यहाँनिर टोकलेले सत्य कुरा भने पत्ता लगाउन नसकेको देख्यौ। ओ साथीहरू, टोकलेले भने अझसम्म पनि आफ्नी बहिनी भुन्टीको पेटभित्र भूपेन्द्रको बच्चा रहेको छ, यसै कारणले गर्दाखेरि भुन्टी दुखी भएको हो भन्ने कुरा पत्ता लगाउन नै सकेनन्। अर्कोतिर भने भुन्टीसँगको सम्बन्धलाई बिगारिसकेपछि अनि भुन्टीबाट अलग भइसकेपछि भूपेन्द्र भने अर्कै केटीसँग घुम्न थालेको पनि हामीले देख्न सक्छौँ। ओ साथीहरू, अहिले भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँगको सम्बन्धलाई सिद्ध्याएर अर्कै केटीसँग घुम्न थालेका छन्। यता भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रनुमा दुवैजनाको गल्ती छ। विशेष गरी भूपेन्द्र अनि भूपेन्द्रको परिवारबाट धेरै दुःख अनि पीडा भुन्टीले सहेको कारणले गर्दाखेरि अनि यता भुन्टीले भने आफ्नी आमा बिरामी परिसकेपछि आमाको उपचार गर्नको लागि भूपेन्द्रले बनाइदिएको गहना सोध्दै नसोधी बेचेकी हुन्छन्। यही कारणले गर्दाखेरि उनीहरूको झगडा पर्न थाल्छ। यता भूपेन्द्रले भुन्टीलाई मात्र नभएर भुन्टीका दाइ टोकलेलाई पनि नराम्रो व्यवहार गर्छन्। यही कारणले गर्दाखेरि टोकले अनि यता भुन्टीले भने भूपेन्द्रलाई सधैँको लागि छाड्नु नै उचित हुन्छ भन्ने निर्णय लिएर भुन्टीले भूपेन्द्रलाई सधैँको लागि छाड्छिन् अनि सधैँको लागि आफ्नो माइती घरमा आएर बस्छिन्। भुन्टीले भने आफू माइती घर आइसकेपछि मात्र आफ्नो पेटभित्र भूपेन्द्रको बच्चा रहेको छ अनि आफू गर्भवती भएको छु भन्ने कुरा थाहा पाउँछिन्। यो कुरा थाहा पाइसकेपछि भुन्टी भने धेरै दुखी अनि निराश हुन्छिन्। अर्कोतिर भने भुन्टीका ससुराले भूपेन्द्र अनि भुन्टी दुवैजनाको सम्बन्ध राम्रो पार्नको लागि टोकलेलाई समेत फोन गर्छन्। टोकलेलाई फोन गरेर उनले भने अब भने हामीले भूपेन्द्र अनि भुन्टीको सम्बन्धलाई राम्रो बनाउने कोसिस गर्नुपर्छ। अब एकपटक फेरि पनि भुन्टीलाई माफी दिन लगाएर हामीले दुईजनाको सम्बन्ध राम्रो पार्दा ठिक हुन्छ होला। यता भुन्टी साथमा नहुँदा भूपेन्द्रले भने आफ्नो व्यवहारमा ठुलो परिवर्तन ल्याइसकेको छ, मजाले कुरा पनि गर्दैन अनि भुन्टी साथमा रहँदा भूपेन्द्रको व्यवहार अलग हुन्छ भन्दै बुवाले भने फोन गरेर टोकलेलाई सम्झाउने कोसिस गरेका थिए। तर यता टोकलेले भने अब भने भूपेन्द्र अनि भुन्टी कहिले पनि सँगै बस्न नसक्ने कुरा गर्छन्। त्यो घरमा अब भने मेरी बहिनी भुन्टीलाई म पठाउने छुइनँ। त्यो घरमा बसेर मेरी बहिनी भुन्टीले धेरै दुःख सहिन्। भुन्टीलाई बुझ्ने तपाईँ मात्र हुनुहुन्छ अनि तपाईँको मात्र आश गरेर भुन्टीलाई त्यो घरमा भने म राख्न सक्दिनँ। अब अति भइसक्यो, यही भएर मैले भने भूपेन्द्र अनि भुन्टीलाई अलग गराएको। भूपेन्द्र कहिले पनि सुध्रन सक्दैन भन्दै त्यहाँनिर टोकलेले भन्छन्। यता गाउँमा ससुरालाई पनि भुन्टी गर्भवती छिन् अनि भुन्टीको पेटभित्र भूपेन्द्रको बच्चा रहेको छ भन्ने कुरा भने थाहा नै छैन। यता भुन्टीका ससुराले भने भुन्टीलाई पनि यो कुरा गरेका थिए, तर अहिले भने भूपेन्द्र अनि भुन्टी सँगै नहुने भन्ने निर्णय नै निक्लेको छ भने अर्कोतिर हामीले हेर्दा भुन्टीले विशेष गरी आफू गर्भवती भइसकेपछि के गर्ने भन्ने कुराको निर्णय नै लिन सकेकी छैनन्। माइतमा बस्ने हो भने दाजु अनि आमा बुवालाई दुःख पर्न सक्छ अनि भूपेन्द्रसँग फिर्ता जाने हो भने एक त भूपेन्द्रले फेरि स्वीकार्छन् कि स्वीकार्दैनन् अनि यदि स्वीकारे भने विगतमा जसरी नै दुःख दिन सक्छन् भन्ने डर भुन्टीलाई लागेको छ। अर्कोतिर भुन्टीको महत्त्व बुझ्न नसकेका भूपेन्द्र पक्कै पनि पछुताउनेछन्। ओ साथीहरू, भुन्टी साथमा रहँदा भुन्टीलाई पटक पटक नराम्रो व्यवहार देखाउने भूपेन्द्र पक्कै पनि पछुताउनु पर्ने अवस्था आउन सक्छ, किनभने भुन्टी साथमा रहँदा भूपेन्द्रले कहिले पनि भुन्टीको इज्जत गर्न जानेनन्। भुन्टीले कति धेरै माया गर्ने गर्थिन् अनि कति धेरै कुराहरू बुझ्ने गर्थिन् भन्ने कुरा भूपेन्द्रले कहिले पनि सोचेनन्। त्यही भएर पक्कै पनि अब भने भुन्टीको अभाव महसुस गरेका भूपेन्द्र पछुताउनु पर्ने अवस्था आउन सक्छ।
यता भूपेन्द्रको सम्बन्ध भने आफ्नो दाजु भाउजूसँग पनि बिग्रदै गएको कुरा त हामी सबैलाई थाहा छँदैछ। हो साथीहरू, भूपेन्द्रले आफ्नो दाईबाट करिब 10 करोड जति पैसा सापटी लिएर सहरमा बिजनेस चलाएका थिए। तर अहिले भने दाईलाई पैसा फिर्ता दिनुपर्ने अवस्था आएको हुँदा भूपेन्द्रसँग पैसा नै छैन, बिजनेस पनि घाटामा गइरहेको छ। यो कारणले गर्दाखेरि दुवैजनाको सम्बन्ध बिग्रने अवस्थामा आइसकेको छ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के भयो अनि अब आउने नयाँ भागमा भने के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हो साथीहरू, अहिले भने भुन्टी सिरियलको नयाँ भागमा हामीले भूपेन्द्रको आफ्नो दाजु भाउजूसँग सम्बन्ध बिग्रेको त देख्यौँ नै, यता गाउँमा भने श्रेयाले पनि भूमिकाको बिहेमा 1 रुपियाँ पनि खर्च नगर्ने कुरा गरेकी छिन्। बालकुमारी भने आफ्नी छोरी भूमिकाको एकजना धनी केटासँग बिहे गर्ने तयारी गरिरहेकी हुन्छन् भने उक्त केटाले बिहे गरिसकेपछि भूमिकालाई पनि अस्ट्रेलिया लग्ने भएको हुँदा भूमिका पनि त्यो केटासँग चाँडो चाँडो बिहे गर्न खोजिरहेकी छिन्। चाँडोभन्दा चाँडो बिहे गर्नको लागि उनीहरूले अहिले भने धुमधामसँग खर्च पनि गर्ने भनेर भनेका छन्। गाउँलेहरूलाई देखाई देखाई धुमधामसँग खर्च गर्ने उनीहरूको योजना भने अब असफल नै हुने भएको छ, किनभने बिहेमा खर्च गर्नको लागि बालकुमारीले भने आफ्नी जेठी बुहारी श्रेयालाई फकाइरहेकी थिइन्। तर जब बालकुमारी आफ्नी जेठी बुहारी श्रेया भए ठाउँमा आउँछिन् अनि भूमिकाको बिहेमा खर्च गरिदिनु पर्यो, भूमिकाको बिहे गर्न तयार भएको केटा भने एकदमै खानदानी अनि धनी रहेछ, त्यसमाथि पनि यी गाउँलेहरूलाई देखाउनको लागि धुमधामसँग धेरै खर्च गरेर बिहे गर्नको लागि तिमीले पैसा हालिदिनु पर्यो भनेर यसरी बालकुमारीले आफ्नी जेठी बुहारी श्रेयालाई भन्दा उता श्रेयाले भने भूमिकाको बिहेमा 1 रुपियाँ पनि खर्च नगर्ने कुरा गरेकी छिन्। हो साथीहरू, मैले त यो घरको लागि धेरै गरिसकेको छु, अब भने म यो घरको लागि 1 रुपियाँ पनि खर्च गर्दिनँ भन्दै त्यहाँनिर भने हामीले श्रेयाले बालकुमारीलाई भनेको या भनौँ जवाफ दिएको देख्न सक्छौँ। यता बालकुमारीलाई भने जेठा छोरा बुहारीले भूमिकाको धुमधामसँग बिहे गरिदिन्छन्, पैसा हालिदिन्छन् भन्ने ठुलो आश थियो। तर बालकुमारीको त्यो आश पनि आशामा नै छ, किनभने अब त्यो सत्य त हुनेवाला छैन अनि भूमिकाको धुमधामसँग बिहे गर्नको लागि पैसाको अभाव भएको हामीले देख्यौँ नै। यता बालकुमारी त्यस पछाडि भने पैसाको जोडजाम गर्नको लागि अनि आफ्नै छोरी भूमिकाको बिहे गरिदिनको लागि भनेर आफ्नो श्रीमान भए ठाउँमा गएर भूमिकाको बिहेको दिन नजिकिँदैछ, त्यही भएर आफ्नो इज्जत जोगाउनको लागि भए पनि भूमिकाको बिहे गर्नको लागि पैसा खोजेर तयार पार यसो भनेर बालकुमारीले भने आफ्नो श्रीमानलाई भनेकी थिइन्। तर बालकुमारीका श्रीमान अनि भूमिकाका बुवाले भने तिमीहरूको कारणले गर्दाखेरि भुन्टीले घर छाडेर गएकी छे, जबसम्म तिमीहरू भुन्टी भए ठाउँमा गएर भुन्टीसँग माफी माग्दैनौ अनि उसलाई फकाएर घरमा ल्याउँदैनौ तबसम्म मसँग कुरा नै नगर्नु भनेर भनेका छन्। यहीँबाट पनि हामीले अब भने भूमिकाको बिहे नहुन सक्छ या भूमिकाको बिहेमा भने पैसाको अभाव भने पक्कै हुन सक्छ भन्ने कुरा त अनुमान लगाउन सक्छौँ नै। अर्कोतिर भने यता टोकलेले आफ्नै बहिनी भुन्टीलाई के भयो भनेर सत्य कुरा पत्ता लगाउन खोजिरहेका छन्। भुन्टीले भने आफू गर्भवती भएको अनि आफ्नो पेटभित्र भूपेन्द्रको बच्चा रहेको कुरा लुकाइरहेकी छिन्। भुन्टीले यो कुरा कसैलाई पनि सुनाएकी छैनन्। यो अवस्थामा आफू परेको कारणले गर्दाखेरि भुन्टी आफै पनि दुखी भएको हामीले देख्न सक्छौँ, किनभने अहिले भुन्टीलाई कसैको पनि साथ मिलेको छैन। आफ्नो माइतीको बाहेक अरू कसैको पनि साथ नमिलेको अवस्थामा भूपेन्द्रको बच्चा आफ्नो पेटभित्र रहँदा भुन्टी धेरै निराश भएको हामीले देख्न सक्छौँ। यता भुन्टी भने एक्लै शान्त ठाउँमा बस्नको लागि घर छाडेर हिँड्छिन्। टोकलेले भने जब भुन्टीलाई आफ्नो घरमा देख्दैनन् तब भने टोकलेले भुन्टीलाई खोज्न थाल्छन्। भुन्टीलाई खोज्ने क्रममा टोकलेले भने सबैतिर खोज्दै गर्दा आफ्नी श्रीमती पूर्णिमालाई अर्कै केटासँग बसेर गफ गरेको देख्छन्। हो साथीहरू, टोकले अनि पूर्णिमाको सम्बन्ध पनि बिग्रेको छ। यो अवस्थामा टोकलेले जब पूर्णिमालाई अर्कै केटासँग बसेर गफ गरेको अनि रमाइलो गरेको देखे तब भने झन् धेरै टोकले र पूर्णिमाको सम्बन्ध बिग्रने अवस्था सृजना भयो। विगतमा पनि टोकलेले आफ्नी श्रीमती पूर्णिमालाई त्यही केटासँग देखेका थिए, त्यही भएर टोकलेले पूर्णिमामाथि शङ्का गर्न त अवश्य पनि थालि नै हाले। विगतमा पनि त्यो केटासँगै देखेका कारणले गर्दाखेरि टोकलेले अहिले भने आफ्नी श्रीमती पूर्णिमालाई शङ्का गरेका छन् अनि यसमा पूर्णिमाको पनि एकदमै ठुलो गल्ती रहेको छ। ओ साथीहरू, अहिले भने पूर्णिमाले आफ्नो र टोकलेको सम्बन्ध बिग्रनुमा भुन्टीको हात छ भनेर झुटो आरोप लगाइरहेकी छिन्, तर भुन्टीले त्यस्तो केही पनि गरेकी छैनन्। अझ भुन्टी त आफ्नो दाजु भाउजूको सम्बन्ध राम्रो पार्नको लागि लागि परेको हामीले देख्न सक्छौँ। जब पूर्णिमा टोकलेसँग सहयोग माग्नको लागि आएकी थिइन्, कान्छी आमालाई फकाउनु पर्यो भन्दै सहयोग माग्नको लागि आउँदा सुरुमा त त्यहाँनिर टोकलेले पूर्णिमालाई सहयोग गर्न मानेका थिएनन्। भुन्टीले राम्रोसँग आफ्नो दाइलाई भनेको कारणले गर्दाखेरि नै टोकलेले पूर्णिमालाई सहयोग गर्न मानेका थिए। त्यति मात्र नभएर पूर्णिमालाई भने अहिले राम्रो व्यवहार गर्नुपर्छ भनेर भुन्टीले भने यता टोकलेलाई सम्झाइ बुझाइ गरिरहेकी छिन्। यसरी भुन्टी भने दाजु भाउजूको सम्बन्ध राम्रो पार्न लागि परिरहँदा पूर्णिमाले भने आफ्नो र टोकलेको सम्बन्ध बिग्रनुमा भुन्टीको नै गल्ती छ, भुन्टीको नै हात छ, त्यही भुन्टीले टोकलेलाई भड्काएको कारणले गर्दाखेरि मैले यसरी टोकलेसँग बोल्न खोज्दा पनि टोकले मसँग नबोलेको भन्दै यसरी झुटो आरोप लगाएको अनि गलत सोचेको हामीले देख्न सक्छौँ। यता पूर्णिमालाई भने अर्कै केटासँग या भनौँ उसको नयाँ केटा साथीसँग पूर्णिमाकी कान्छी आमाले पनि देख्छिन्। पूर्णिमाकी कान्छी आमालाई यो भने गलत हो जस्तो लाग्छ अनि उनले पूर्णिमालाई सम्झाउन खोज्दा पूर्णिमा रिसाउन सक्छिन् भनेर उनले यो कुरा भने पूर्णिमाका बुवालाई भन्छिन्। पूर्णिमाका बुवालाई भन्दा पूर्णिमाका बुवाले भने पूर्णिमालाई राम्रोसँग सम्झाइ बुझाइ गर्छन्। यसरी तेरो बे भइसकेपछि अन्जान केटाहरूसँग घुम्दा अनि अर्कै केटाको बाइकमा पछाडि चढेर हिँड्दा मान्छेहरूले तेरो कुरा काट्छन्। अब भने कान्छी आमा पनि घरमा आइसकेकी छे, अब भने तैँले टोकलेसँगको आफ्नो सम्बन्ध राम्रो बनाउनु पर्छ अनि त आफ्नो श्रीमानसँगै गएर बस्नुपर्छ भनेर भनिरहेका छन्। यसरी बुवाले सम्झाउँदा पनि त्यहाँनिर पूर्णिमा भने अब म टोकलेसँग बस्न सक्दिनँ भनेर भन्छिन्। अब म भने टोकलेसँगको सम्बन्ध अगाडि बढ्न सक्छ भन्ने कुरामा विश्वास गर्दिनँ। अहिले त भुन्टी पनि त्यही घरमा आएर बसेकी रहेछ। आफ्नो बुढासँग झगडा गरेर अनि घर गरी खान नसकेर भुन्टी पनि त्यो घरमा आएर बसेकी छे। अब भने मलाई त्यो घरमा कसैले पनि राम्रो गर्दैन अनि मेरो र टोकलेको सम्बन्ध बिगार्नुमा भुन्टीको पनि हात हुन सक्छ। त्यही भएर अब भने तपाईँहरूले मलाई केही पनि सम्झाउनु पर्दैन अनि टोकलेसँग म बस्न सक्दिनँ भन्दै पूर्णिमाले आफ्नो बुवालाई भनेकी छिन्। यसरी अहिले भने बुवाले सम्झाउँदा पनि पूर्णिमाले भने बुवाले भनेको कुरा मानेकी छैनन् अनि यता पूर्णिमाका बुवालाई भने ठुलो चिन्ता परेको छ। पूर्णिमा अब त सुध्रेली अनि ज्वाइँसँगको सम्बन्धलाई राम्रो बनाउली भनेको यो त झन् बिग्रन थाली भनेर पूर्णिमाका बुवा अनि आमाले चिन्ता लिन थालेका छन् भने अर्कोतिर पूर्णिमाले यसरी भुन्टीलाई नै गलत सोच्नु अनि आफ्नो सम्बन्ध बिग्रनुमा भुन्टीको हात छ भन्नु एकदमै ठुलो गल्ती रहेको छ। अर्कोतिर भुन्टी सिरियलमा अहिले भने भूपेन्द्रले अर्कै केटीलाई लिएर घुमेको हामीले देख्न सक्छौँ। हो साथीहरू, यो कुरा भने भूपेन्द्रका जेठा दाई भुवनले पनि देख्छन् अनि उनी धेरै रिसाएका छन्, किनभने आफ्नो भाइले चलाएको बिजनेस घाटामा जाँदा पनि भाइलाई फाइदा होस्, भाइको बिजनेसले फाइदा कमाओस् भनेर दाई भने रात दिन खटिएर काम गरिरहँदा भूपेन्द्रलाई भने बिजनेसको कुनै पनि चिन्ता नै छैन। सायद दाईको पैसा लागेको भनेर होला भूपेन्द्रले चिन्ता नलिएका। यही कारणले गर्दाखेरि जेठा दाई भने भूपेन्द्रसँग रिसाइरहेका हुन्छन् अनि त्यही क्रममा अफिसबाट बाहिर निक्लेर हेर्दा भूपेन्द्रलाई अर्कै केटीसँग देख्छन्। यसरी जेठा दाईले भने भूपेन्द्रलाई अर्कै केटीसँग देखिसकेपछि हामीले त्यहाँनिर जेठा दाई भूपेन्द्रसँग रिसाएको देख्न सक्छौँ। वास्तवमा भन्ने हो भने त भूपेन्द्रका जेठा दाई त अगाडिदेखि नै भूपेन्द्रसँग रिसाइरहेका छन्, किनभने भूपेन्द्रले भने आफ्नो दाईबाट पैसा सापटी लिएर सहरमा बिजनेस चलाएका थिए। यता भूपेन्द्रका जेठा दाई भुवनले भने विदेशमा आफ्नो सम्पूर्ण परिवार नै लगेर अनि वर्षौंसम्म दुःख गरेर कमाएको पैसा विश्वास गरेर आफ्नो भाइ भूपेन्द्रलाई दिएका थिए। पछि नेपाल सधैँको लागि बस्ने गरी आइसकेपछि भूपेन्द्रले त्यो पैसा फिर्ता दिन्छ, अझ थपेर दियो भने आफ्नो छुट्टै बिजनेस चलाउने भन्ने योजना लिएर आएका उनीहरूले सत्य कुरा थाहा पाउँदा उनीहरू रिसले आगो हुन्छन्। भूपेन्द्रले भने सबै पैसा डुबाएछ अनि अब पैसा फिर्ता आउन सक्दैन भन्ने कुरा थाहा पाएका कारणले गर्दाखेरि भूपेन्द्रका जेठा दाई भूपेन्द्रसँग रिसाएका हुन्। यता बिजनेस घाटामा गए तापनि जेठा दाई भने राम्ररी दिनरात खटिएर काम गरिरहेका छन्। भाइहरूले पनि पैसा कमाउन्, भाइहरूलाई पनि फाइदा होस् भनेर यसरी जेठा दाई भने बिजनेसमा लागि परेर काम गरिरहँदा भूपेन्द्र भने काम गर्नको लागि अफिस नै गएका छैनन्। भूपेन्द्रको यस्तो व्यवहार देखेर जेठा दाई भने धेरै रिसाइरहेका छन्। अझ उनले त भूपेन्द्रलाई अर्कै केटीसँग घुमेको पनि देख्छन्। आफ्नै श्रीमतीसँगको सम्बन्धलाई बिगारेर यसरी अर्कै केटीसँग घुमेको देखिसकेपछि अब आउने नयाँ भागमा पक्कै पनि हामीले भूपेन्द्र अनि भूपेन्द्रको जेठो दाईको झगडा परेको देख्न सक्छौँ। भूपेन्द्रले अहिले भने एकदमै ठुलो गल्ती गरिरहेका छन्। भुन्टी जस्ती श्रीमतीसँग झगडा गरेर अनि भुन्टीलाई पटक पटक नराम्रो व्यवहार देखाएर अनि भुन्टीलाई घरदेखि निकालेर भूपेन्द्र यसरी अर्कै केटीसँग घुमिरहेका छन् भने अर्कोतिर भुन्टीलाई यस्तो व्यवहार देखाएका भूपेन्द्रले भुन्टी गर्भवती छिन् अनि भुन्टीको पेटभित्र आफ्नो बच्चा रहेको छ भन्ने कुरा पनि थाहा पाएका छैनन्। अब भने पक्कै पनि भूपेन्द्र चाँडै पछुताउनु पर्नेछ। यता भूपेन्द्रका जेठा दाइले पनि भूपेन्द्रको साथ छोड्न सक्छन्। अर्कोतिर भने भुन्टीले भूपेन्द्रलाई सधैँको लागि छाडेर एकदमै राम्रो गरेकी छिन्। भूपेन्द्रबाट मात्र नभएर भूपेन्द्रको सम्पूर्ण परिवारबाट दुःख अनि पीडा सहँदै आएकी भुन्टीले घर छाड्नु एकदमै राम्रो काम गरेकी हुन् अनि राम्रो निर्णय लिएकी हुन्। बालकुमारी, भूमिका सबैजनाले भुन्टीलाई कति धेरै दुःख दिएका थिए। विगतमा कयौं पटक दुःख दिएका थिए अनि घरदेखि निकाल्न खोजेका थिए। यहाँसम्म कि बालकुमारीले भने भुन्टीको ज्यान लिने समेत योजना बनाएकी थिइन्। यही क्रममा बालकुमारीले भुन्टीको पेटभित्र भएको बच्चालाई पनि मारेकी थिइन् भन्ने कुरा त हामी सबैलाई थाहा छँदैछ भने अर्कोतिर यता भूमिकाले आफूमाथि दुर्व्यवहार हुँदा अनि धेरै केटाहरूको सँग गरेका कारणले गर्दाखेरि आफूमाथि दुर्व्यवहार भइसकेपछि यता भूमिकाले यो आरोप भुन्टीमाथि लगाउँछे। भुन्टीले विगतमा पाएको दुःखको बदला लिनको लागि मेरो जीवनमा यस्तो घटना घटाएकी हो भन्दै झुटो आरोप लगाएर यता भूमिकाले भुन्टीलाई जेल समेत हाल्न खोजेकी थिए, तर अन्तिममा भने भुन्टी निर्दोष छिन् भन्ने कुरा प्रमाणित हुन्छ। यसरी उनीहरूले पटक पटक भुन्टीलाई घरदेखि निकाल्न खोजेका थिए अनि यति धेरै दुःख दिएका थिए। यो अवस्थामा भने भूपेन्द्रले भुन्टीलाई साथ अनि सहयोग दिनुको सट्टा उल्टै भुन्टीलाई नराम्रो व्यवहार गर्छन्। यही कारणले गर्दाखेरि भुन्टीले घर छाडेर गएकी हुन्। साथीहरू, अहिले भने भुन्टीले आफू गर्भवती भएको कुरा थाहा पाएकी छिन्। अब भने भुन्टीले कस्तो कदम चाल्दा ठिक हुन्छ होला? भुन्टी माइतमा नै बस्नुपर्छ कि भुन्टी भूपेन्द्रसँग फर्केर जानुपर्छ त? तपाईहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका विभिन्न विचार र प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।